So hey guys, what's up? Welcome back to my new vlog. आज चाहिँ मेरो ब्लग चाहिँ यसै normal day to day life हुन्छ र हाम्रो साथी चाहिँ सुतिरहेको छन् अझैसम्म। म नि अघि नै उठेको, उठ्न चाहिँ म चाहिँ उठेर यसो घरतिर कल गरेँ। अब चाहिँ सायद बाहिर चाहिँ यस्तो छ, घाम लागिसकेको छ। अहिले चाहिँ दिउँसोको 12 बजेको छ हाम्रो। अब चाहिँ म ब्रस गर्छु, त्यसपछि चाहिँ खाना पकाउने तयारी। यसो खाना खाएर अब आज हेरौँ, आज मेरो डे अफ छ, काम छैन, के हुन्छ कसो हुन्छ। मेरो चाहिँ ब्ल्याक कफी, ऊ चाहिँ व्हाइट कफी खाने। अब मेरो कफी चिया चाहिँ उहाँ चाहिँ चियावाला हुनुहुन्छ साथी चाहिँ, त्यो चिया पाक्दैछ उहाँको चाहिँ।
चिया चाहिँ खानु हुँदैन, ग्यास्ट्रिक हुन्छ।
चिया चाहिँ खानु हुँदैन, ब्ल्याक टी चाहिँ हुन्छ।
ब्ल्याक टी अनि टी, ब्ल्याक टीमा पनि ब्ल्याक ब्ल्याक कफीले पनि तर मान्छेलाई चाहिँ पत्थरी गराउँछ अरे भन्ने सुनेको थिएँ मैले।
ब्ल्याक कफी साथी हो र? त्यस्तो चाहिँ होइन होला।
तर दुध चिया चाहिँ खाएर हुँदैन, त्यस्तो दुध चिया खाए चाहिँ ग्यास्ट्रिक ग्यास्ट्रिक हुन्छ।
दुध चिया चाहिँ खानु हुँदैन, ग्यास्ट्रिक हुन्छ।
बिहान बिहान यत्तिको चाहिँ खानुपर्ने हुन्छ।
बिहान फलफुट खानुपर्छ, साथीले फलफुटै खाँदैन। अब यही हो,
साथी चाहिँ भर्खरै साथीले त यस्तो कोक खान्छ कि त्यस्तो खाएर हुँदै हुँदैन।
बिहान उठेर यस्तो हामी त हेल्दी खाने गरौँ न साथी। यहाँ उहाँ आँखा हेरेर, साथीको आँखा हेरेर कस्तो छ,
नकालो छ नि है।
Please have a look है।
मारेछ त हो चियाले त।
मार्नै पऱ्यो नि साथी।
आहा
कश्मीरबाट आजादी पाएको हो नि त।
त्यो चिया अझै थप्दियो क्या, थोरै भयो क्या।
होइन होइन, धेरै आजादी पाएन नि त अहिले पनि।
आजादी यति हो
आजादी यति हो।
साथी, इन्जोय your T है। उहाँ चाहिँ हाम्रो सर्भर हुनुहुन्छ आजको लागि, server plus chef, like allrounder.
Thank you, thank you head chef प्रमुख।
अनि चाहिँ हामीलाई खाना पसिसक्नु भएको छ। त हाम्रो किचन चाहिँ हल्का मेसअप छ त।
Thank you, भ्लगमा फिचर गरिदिएको, thank you so much है।
भ्लग चाहिँ किन हो र? भ्लग त उताको होला थियो कि भ्लगमा भिडियो टाइममा गएर चाहिँ थपेको।
होइन, यो चाहिँ नेक्स्ट ब्लग आउँछ नि त हाम्रो आज डे टु डे लाइफ आइराख्ने सोच छ, तर कन्टेन्ट चाहिँ रिपिटेड हुन्छ कि भन्ने हल्का यस्तै हो।
भ्लग चाहिँ अब रेगुलरली आइराख्ने हो। कन्टेन्ट त सधैँ यस्तै हो।
म नै अलिक क्यामेरामा चाहिँ अलि आएको चाहिँ मन पर्दैन, फेमस जस्तो भयो।
त्यही हो, हाम्रो अब खाना खाने प्लान हुँदैछ, खाना खाइरहेको छौँ हामी चाहिँ।
फ्लेम के बोल्नु साथी भ्लगमा?
लै बरी लै बत्ती गयो काले खोइ।
हामी चाहिँ भर्खर यसो बाहिर वाकमा गएको थियौँ, धेरै पैसा भेट्टायौँ, साथीले झन् धेरै भेट्टायो। हो क्या हो, खै साथी कति भेट्टायो?
धेरै, एकदम धेरै। खै अब I don't know, it's toonie and loonie.
टुनी चाहिँ होइन होला, क्वार्टर। क्वार्टरलाई टुनी भन्छ र साथी?
क्वार्टरलाई त क्वार्टरै भन्छ।
उसले टुनी भन नि त, टुनी एल नुनी अरे नि त।
होइन, क्वार्टर त रक्सीलाई भन्छ नि।
अब चाहिँ हामी होइन, जोक्स अपार्ट, हामी चाहिँ ब्याङ्क गएको थियौँ, सम कोइन्स फर लन्ड्री।
7, 8, 9, 10।
10 ठ्याक्क भयो भने तिम्रो हिसाब मिल्यो नि त, $50 भयो होइन? 25
25, 15।
होइन,
ए, यो चाहिँ किन लिएको? यो होइन, मेरो
त्यही भन्दा चाहिँ मैले
यो 15वटा होला।
25, त्यो 40, 50 भयो क्या
अँ।
साथी। ल तिनीहरूलाई कति डलर दिया? $15 होइन?
जति यार के हो यो त, सुत्नु
दिउँसो नि सुत्न चाहिँ भएन नि त अनि, यो त होइन।
पल्टेको हो नि साथी।
$15 तिम्रो यहाँ चाहिँ गिन है साथी, फर टु कन्फर्म है, जस्ट टु कन्फर्म.
हेर न, ऊ सुत्नु पनि दिएन हौ, घुममा ढडा आएको गरेर।
सुत्न त दिनुपर्छ है साथी। उठाउनु त अनि किन सुत्यो, कति सुत्यो? Why
Too much sleep है, गिन है, गिन है, कन्फर्म।
too much
यो त
होइन, मैले विश्वास गरेँ नि त।
हेर न साथी,
धन्यवाद है।
तिमीले चाहिँ कति राख्छौ?
म त राख्दिनँ त्यो म त्यो बे भएको बेला,
10 देऊ नि त प्रमोद, यो दुई दुईको राख, 10 देऊ नि त।
त्यो चाहिँ नगरौँ होला, सपिङसँग त साथ हो। तिमीले मलाई अस्ति नै पनि त्यही गरेर म धेरै छ नि साथी, 2-2 डलरको।
त्यो बे भएको बेला पैसा बटुलेर यो खाना बनाउने मान्छेलाई, यो पूजा गर्ने मान्छेलाई बाटो हाल्नु जान्छ।
ओके, हामी कति बेला गइन्छ?
हाम्रो बसको समय चाहिँ 5 बजे हुन्छ जस्तो छ।
होइन हो र?
5 बजे, किनभने सब कोही पनि हुँदैन, जसै हुँदैन। ठ्याक्क 5 बजे जाउँ, त्यहाँ 6 बजे 6:30 सकिन्छ। ठ्याक्क आएर अनि तिम्रो छतमा जाउँ, छतमा बसेर एकछिन है, ठ्याक्क आएर तिम्रो खाना बनाऊ।
राखौँ अनि ठ्याक्कै केटाहरू आउँछ। अनि केटाहरू आउँछ, राखौँ होला, फेरि केटाहरू एक्लै राख्यो भने रिसाउँछ। हामी चाहिँ अहिले ग्रोसरी गर्ने क्रममा चाहिँ पूर्वेसी गएको छौँ र पूर्वेसी चाहिँ सबै सामानहरू लिएर कसको जान्छ होला सायद।
जान्छ साइजहरू पनि चाहिन्छ। साथी चाहिँ के हो साथी, कसलाई यो फुल?
आफूलाई।
आफूलाई चाहिँ होइन होला, अब कसै कसैलाई।
सिद्ध सिद्ध सिद्ध।
हामी चाहिँ यहाँ हेर्छौँ होला हामीलाई चाहिएको सामानहरू। धेरै त होइन त, थोरै ग्रोसरी भयो फुड बेसिकदेखि। र चाहिँ हामी
यहीँ हालेर नि त।
अँ, यहीँ हालौँ, त्यसपछि कसकोतिर लानु होला। सो यार, फाइनल इयर त कसको
हात अहिले छ्यालिन्छ त्यसले।
त्यसले हो अलि रिस्कै छ नि साथी। म चाहिँ हामी सिधै ग्रोसरी सेक्सनमा जान्छौँ होला। सामान चाहिँ वाइल्ड धेरै भयो, ट्रलीमै अटेन हो चामल। तर हामीलाई मेन कुरा चाहिँ हामीले चाहिँ चिकन लिने भनेर आएको थियो, चिकन चाहिँ पाउँदै पाएन कि, आउट अफ स्टक भएछ। साथी, हाम्रो चाहिँ फलफुल चाहिँ लानु पर्ने नि त। म लिएर आउँछु, तिमी त्यो त ट्रली के घिसार्छ। बनाना चाहिँ के छ भन्दा धेरै लगाए बिग्रिन्छ, थोरै लगाए एकै दिनमा पाइन्छ।
यो पनि हाल्छ क्या अब।
एउटा पाइनएप्पल हालौँ है। Pretty good. जाउँ होला है। अब चाहिँ हाम्रो टोटल चाहिँ भएको छ तपाईँको 456।
यो पनि भयो।
आइसक्रिमहरू, क्रोसानहरू, चामल उठाइयो टन्नै चामल चाहिरहेको थियो। 456 यो हाम्रो फुड बेसिकको लगभग एराउन्ड वान वान कति, 100 कति हो यसको प्राइस?
के? यसको त होइन नि, यसको त
100 जति थियो जस्तो लाग्यो।
80 छ।
ओ, 80 something, like around like 550 भएछ। अस्तिको 700को ए खतम सुरुङ गर्दाखेरि त्यस्तै छ ग्रोसरी चाहिँ। फेरि एक महिनालाई होइन नि त यो, किनकि हाम्रो यो गार्बेज ब्याग चाहिँ हाम्रो एक वर्षलाई पुग्छ नि त, किनकि यसमा लाइक 320 ब्याग छ। हामीलाई चाहिँ ल पर डे वान चाहिन्छ, कहिले कहिले चाहिँ 2 दिनमा एउटा, तर एक वर्षको लागि पुग्छ नि त यो फेरि। त्यो हो नि त रिजन। हाम्रो राइड पनि आइसकेको छ। गाडीमा सामान चाहिँ अट्छ कि अट्दैन होला हौ अहिले। ए, डिक्की ठुलै रहेछ, सामान नि अट्छ। र सामान लोडिङ गरौँ। सामान नै अनलोड गऱ्यो। लास्टै धेरै सामान छ। अब हामी ओसार्नुमा चाहिँ दुईजना मात्रै पर्ने भयो सामान ओसार्नुमा। केटाहरू चाहिँ सबै काममा छ, ठिकै छ। अब बिस्तारै यसो एकछिन बसेर सामान लैजानु पर्ला। छिरो छिरो छिरो। पसिनै बनायो हौ साथी ग्रोसरीले त। हामी चाहिँ अहिले चाहिँ आइसक्रिममा फ्रिजरमा राखिदिइहालौँ, पग्लिन्छ फेरि होइन। अरू चाहिँ अब फ्रिजरमा पुरै खाली खाली छ। आइसक्रिम अझ एउटा छ, यो अझ एउटा छ। त्यो चाहिँ तिमीले ल्याऊ क्या। क्रस राखौँ क्या फ्रिजमा दुइटा अहिलेलाई? फ्रिजमा राखौँ, फ्रिजमा
त्यो त
राखौँ न दुई चारवटा अहिले फ्रिजरमा। फ्रिजरमा राखौँ कि फ्रिजमा माथि हाल्दैन, दुई चार तल हाल्दै केटाहरू आएको खाना खोज्छ अहिले। So finally we are on the terrace, like to enjoy the view. Summer यसो हल्का समर भनेको यही हो नि त। यहाँ चाहिँ फेरि विन्टरमा चाहिँ सकिन्न यस्तरी आएर बस्नु। समरमा टक्कै परेवाहरू उडिरहेको छ, त्यो टक्क अगाडि चर्च भ्यू, यस्तो रामेन खाँदै आइसक्रिम कोल्ड ड्रिङ्क्सहरू इन्जोय गर्दै है। टक्क सिटीको भ्यू, सिटी त के भन्नु, स्मल टाउन।
अब अरूले त बियर चाहिँ खान्छ,
हामी चाहिँ कोल्ड ड्रिङ्क्सवाला पऱ्यो। ए यस्तो फेरि न्यू ब्रान्ड न्यू भर्खर कसको आएको ठिक छ।
अरूले चुरोट खान्छन्, हामी चाहिँ अब यस्तो खाने।
आनन्दले।
यस्तै छ भ्यू हेर्दै अब यस्तो आकाशमा प्लेनहरू उडिरहेको हुन्छ, चराहरू उडिरहेको हुन्छ।
अब ए आधा घन्टा चाहिँ अझै घाम जस्तो आउँछ।
टक्क सनसेटहरू।
सनसेट राम्रो ठ्याक्कै यो यहाँ आउँछ उसो।
ए, सनसेट कता आउँछ र? ठ्याक्कै यहीँ पर्छ सनसेट, टक्क सनसेटहरू आनन्दले बस्यो। यस्तै छ क्यानाडामा। अब काम गऱ्यो, रमाइलो गऱ्यो है त हो। काम सँगसँगै रमाइलो पनि गर्नु पऱ्यो, फेरि लाइफ रिफ्रेस हुन्छ।
यस्तो।
ए टक्क यस्तो यो देखायो नि टक्क Same view.
देखाइदेऊ नि त क्यामेरा। सेम हो, सेम भ्यू।
म चाहिँ फर्स्ट टाइम हो। पिरो भयो साथीहरू, पिरो भयो, माऱ्यो हो रामेनले। किन भएन पिरो? वाइल्ड पिरो हो। ल हाम्रो अर्को साथी नै आउनुभएको छ विथ चाय।
बात होइन, त्यो दिनभरि ब्लग गर्नु दिनभरि
चिया खाने।
जानु पऱ्यो नि त यस्तो डे टु डे लाइफ।
त्यो सुतीवाला चाहिँ नहाल है साथी।
होइन, त्यो त हाल्नै पर्ने हुन्छ।
होइन, सुतीको चाहिँ नहाल है त्यो।
डे टु डे लाइफ कस्तो हुँदैछ हाम्रो क्यानाडामा?
डे टु डे लाइफै त्यो, डे टु डे लाइफै होइन, डे टु डे लाइफ त काम काम हो नि।
ल भने साथी तिमी पनि चिया खाऊ है। ल
It's like some ice tea है। यो नि चिया चाहिँ हो नि त, आइस टी भनेपछि त बरफ चाय।
देखियो क्या साथीहरू, एकछिन नआउँछ।
बरफ चिया, बरफ चाय होइन, बरफ
बरफ चिया हो। सरी my bad chef.
चाय।
काम कस्तो भयो त सेफ आज?
काम एकदम सजिलो भयो।
सजिलो भयो, यस्तै छ।
छिटो आएछ त आज।
अलिकति रुगा पनि लागिरहेको थियो, छोडिदियो भने अलिकति क्लोजिङ सोजिङमा फसिरहनुभन्दा आएको ठिक सर्लक्क।
ठिक छ, ठिक छ। सर्लक्क आधी घन्टा अगाडि अब
एक घन्टा काम गर्नुभन्दा बरु रेस्ट गरेर सेस
यहाँ सर्लक्क आएर बसेको
आनन्दले यस्तो समरको भ्यू इन्जोय गरेर है, टक्क न सनसेट हुने बेला छ, कस्तो आनन्दको भ्यू।
गरेपछि आनन्द भयो नि त।
के अरे, के अरे
अलिक सन्चो छैन जस्तो गऱ्यो होइन।
आज हाम्रो सेफ स्पेसल। म ओभन चाहिँ अफ गर्छु क्या पहिला,
Thank you है। ओभन
फेरि अहिले डर लाग्छ साथीलाई। अब टङ हो।
टङले के गर्ने भने चाहिँ एकदमै हट हुन सकिन्छ होइन,
अहिले चाहिँ हाम्रो सेफ स्पेसल क्रोसान्ट एउटा टवलले समाउँछ क्या, त्यो चिसोसँग यसले चाहिँ समाउँछ क्या। Wait, A sorry my bad, dry
dry हो। It's always
है। सेफ स्पेसल क्रोसान्ट है, सेफको चाहिँ स्पेसल है यो चाहिँ एकदम।
Thank you है। It's very easier for me है।
हजुर chef.
अब यो चियासँग खाँदा झन् चेरी अन टपै हुन्छ।
बब्बाल हुन्छ, बब्बाल।
यो पनि ट्रबल सेफको स्पेसल यो चाहिँ मिक्स चनासना।
यो चाहिँ हाम्रो करी, यो चाहिँ चिकन। हाम्रो चुलो चाहिँ त्यस्तै छ, त्यसलाई चाहिँ इग्नोर गरौँ होला है।
चुलो अब हामी सफा गर्छौँ नि अहिले एकछिन।
यो लास्टमा क्लोजिङमा सफा हुन्छ। हामी चाहिँ सामान पनि राखिसक्यो भित्र।
भाँडा छैन फेरि हाम्रो काम सिङ्क क्लिन हुन्छ नि त फेरि सबै डिसवासरमा गएको भइगएको छ।
भाँडा पनि छैन नि त। सिङ चाहिँ गएको गइगएको छ नि त, हाम्रो डिसवासरमा गएको गइ हुन्छ नि त। अब खाना खाउँ होला है साथीहरूलाई भनौँ न अब।
खाना पनि खाउँ होला, खाना यहाँ पनि तताउँ होला है त्यसमा चाहिँ तताउँ।
ए त्यसपछि चाहिँ अनि खाना खान सुरु गरौँ होला। म कपडा नै ड्राई हाल्न छ, मैले कपडा पनि ड्रायरमा हाल्न छ, लन्ड्री हालिसकेँ। This is our one and only laundry room है हाम्रो अपार्टमेन्टमा। ए सबैको कपडा छ। साथी चाहिँ गेम खेल्न आएको छु। यहाँ 1 घन्टा लाग्छ ड्रायरलाई, त्यो चाहिँ म निकालेर आफ्नो हाल्छु भनेर आएको। So that's all like 55 minute पछि लिन आउँदा हुन्छ। सो अब टाइम सेभ गरौँ। यो सेफ स्पेसल हो क्या होइन होला, यो त अर्को सेफले क्रेडिट लिइसक्यो नि यसको त।
So this is called croissant, but in Nepali is called croissant.
Yeah, it's first time भाइ। पस्कँदै गर न खाना, केटाहरू भेलेर खेलेर भइसक्यो गेम। सौभिक सर हजुरको कपडा आइसक्यो है। ल है विमल सर खाना खाउँ होला है। अब हामीले चाहिँ एकदम स्पेसल ट्रली है।
भयो सोधा
भइसक्यो अरे केटाहरूले खाऊँ भने।
कसको भन नि त केटाहरूलाई।
हामीसँग चाहिँ नेपाली स्टाइलको थाल छ है फेरि भात खानको लागि चाहिँ एकदम मनैदेखि नेपाली।
तिमी त होइन।
म चाहिँ हो नि, म चाहिँ आधी क्यानेडियन आधी नेपाली हो नि त। तिमी जस्तो पुरै नेपाली चाहिँ होइन, म आधी नेपाली आधी क्यानेडियन। हाम्रो केटाहरूको हसल चाहिँ जारी छ है।
ल मेरो यो प्राइभेट इन्फो किन देखाएको क्यामेरामा? लु
लु साथी, साथी प्राइभेट है, प्राइभेट।
हेर त मार छ हौ त, हेर त रातै हरियो हरियो छ उता उसको चाहिँ अलि रातो रातो भएर रहेछ, भइरहेको रहेछ।
मेरो अलिक बियरिस मार्केट हो नि त,
उसको लङ टर्म हो नि त, मेरो सर्ट टर्म।
उसको चाहिँ बुलिस।
मारेछ हौ केटाहरूले पैसा। हेर त आम्मामा उसँग त कति धेरै सेयर छ हौ आम्मामा।
होइन नि त, हिजो हामीले ऊ हेऱ्यो नि त, स्क्याम 1992।
हेरेको थिएनौ तिमीले पहिला?
हो हेर हौ,
हेरिसकेँ।
मैले चाहिँ हेरेँ होइन है।
पहिला चाहिँ हेरेको थिएनौ।
हेरिसकेँ।
खतरा छ है, मलाई चाहिँ सही लाग्छ।
सो गाइस, खाना नि खाइयो, अब चाहिँ सुतौँ होला। यो ब्लगलाई यहीँ गरौँ होला। Stay tuned, see you next vlog. त्यही आजको ब्लग चाहिँ अब दिनभरिको यताउति त्यही हो। आज रातिको 12 बजिसक्यो, बिहानदेखि उठेर यताउति के भयो त्यही हो यो ब्लगमा चाहिँ। So let's end this vlog over here. Stay tuned.